मोबाइलको ब्राइटनेस बढाए जस्तो सजिलो रहेनछ जिन्दगीको ब्राइटनेस बढाउन बहुत कठिन कार्य रहेछ। जिन्दगी अघि बढाउन बाहिर जताततै हरियाली, रङ्गी बिरङ्गी फुलहरू फुलिरहेको यति रमाइलो ठाउँ देख्दा पनि मेरो मन रमाउन कहिले जानेन। भन्थे जिन्दगी हाँसो र आँसुको साथी हो। त्यो हाँसो मेरो साथी कहिले मिल्न चाहेन, हाँसो मेरो नजिक पर्नै चाहेन, सधैँ साथ दिइरह्यो मेरो प्रिय मित्र आँसुले। म रोएको कसैले देखेनन्, सिरानी पनि कहिले ओभानो रहेन। लाग्यो गरिबीकै कारण धेरै रुनु पर्दो रहेछ। अनि ट्याक्कै एउटा लेख पढेँ, नेपालका सबैभन्दा धनी मानिस विनोद चौधरी पनि एकान्तमा खुबै रुने रहेछन्। अब लाग्यो सम्पन्न मानिसहरू पनि दुखी हुँदो रहेछन्। अब मन सम्हाल्दै अघि बढ्न लागेँ। मलाई चिनेकाहरूले मलाई पागल भनिरहे। उनीहरू मलाई पागलको उपनामले बोलाउन थाले। मेरो मित्रहरूले पनि खुबै सम्झाउन थाले, तँसँगैका साथी कहाँबाट कहाँ गइसके, तँ भने सधैँ कठै यो हालतमा भन्दै चुकचुकाउन थाले। पृथ्वी गोलो छ बाबै, मैले विज्ञानमा पढेको। सबैको पालो आउँछ रे। त्यो दिनको प्रतीक्षामा त्यो दिन म खुबै खुसी हुनेछु। मन छ त्यो दिन नि मलाई एकान्तैमा हाँस्ने। गरिबीकै कारण छाडेकी तिमी खुबै दुखी हुनेछौ, त्यसकारण म एकान्तमै हाँस्नेछु। त्यो दिन तिमीले मेरो नाम सुनेपछि भन्नेछौ, त्यो मान्छे अरूभन्दा बेग्लै थियो। बेग्लै मानिस जिन्दगीमा खास हुन्छ, यही सोचिरहनेछु त्यो दिन।